नेपालमा चिकित्सक अभाव सामान्य नै भइसकेको छ। त्यसमा पनि बालबालिकामा हुने क्यान्सर रोगको उपचारको लागि त चिकित्सकको अभाव लामो समयदेखिकै हो। बालबालिकामा हुने क्यान्सर रोगीहरूको संख्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञहरू भने पर्याप्त छैनन्।
बालबालिकाका लागि नेपालकै विशेषज्ञ अस्पताल कान्ति बाल अस्पतालमा बिरामी र अभिभावकको चाप थेगी नसक्नु नै हुन्छ। तर बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि कान्ति अस्पतालमा दुईजना मात्रै विशेषज्ञ चिकित्सक छन्। दुईजना चिकित्सकको भरमा कान्ति बाल अस्पतालमा बालबालिकाको क्यान्सर उपचार हुने गरेको विकराल अवस्था छ। यसले गर्दा सरकारले क्यान्सर अस्पतालहरूको स्तरोन्नति गरेर जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नु आवश्यकता छ।
अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरैजसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यही केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ।
बालबालिकाहरूमा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 60% भन्दा बढी बालबालिकाहरूमा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। त्यसैगरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइने गरेको छ।
बालबालिकाको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बालबालिकामा धेरै देखिने भनेको चाहिँ रगत सम्बन्धी ब्लड क्यान्सर हुन्छ। रगत सम्बन्धी क्यान्सरहरू नै मुख्यतया प्राय देखिन्छ। ठुलो सङ्ख्यामा लगभग 60-65% जति पनि क्यान्सर छ त्यो चाहिँ बालबालिकाहरूमा हुने चाहिँ रगतकै क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया, लिम्फोमा भन्छौँ हैन। त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो पनि लगभग उस्तै नै छ।
नेपालमा वार्षिक करिब 1500 सम्म बालबालिकाहरूमा क्यान्सर देखिने प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै एक वर्षमा क्यान्सर भएका करिब 160 देखि 200 सम्म बालबालिकाहरू पुग्ने गरेका छन्।
नेपालमा चाहिँ वार्षिक सरदर 1000देखि 1500 जति बालबालिकाहरूमा चाहिँ क्यान्सर रोग देखिने अनुमान प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा चाहिँ हामीले त्यो हिसाबले हाम्रो कार्यक्रमहरूलाई अघि बढाइरहेका छौँ र कान्तिकै हेर्ने हो भने पनि कान्तिमा पनि वार्षिक हाम्रो यो वार्डमा या कान्ति अस्पतालमा उपचार लिने या लिन आउनेको सङ्ख्या लगभग 160देखि 200 सम्म वार्षिक रहेको छ।
चिकित्सकहरूले क्यान्सर उपचारका लागि नेपालमा करिब 8 लाख रुपैयाँसम्म खर्च हुने जानकारी गराएका छन्। परीक्षणका लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च बढ्ने गरेको छ।